उनको नाउँको प्रशंसा, उनको नाउँ धन्य सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
5 सेप्टेम्बर आज टिचर्स डे हो। हालेलुया। शिक्षक दिवस संसारमा मनाउने गर्छ। अनि मैले पनि स्कुल कलेजमा धेरै पढे तापनि धेरै नै पढायो, तर आत्मिक शिक्षामा चाहिँ मलाई दुईजना गुरुहरूले सिकाए। म सानो हुँदाखेरि भनौँ, जसले मलाई जसो स्कुलमा म पढेँ त्यसले मलाई सिकाए। हाम्रो पास्टर टिटी थोमस केरलाको हुनुहुन्थ्यो, उहाँबाट मैले सिकेँ। आमेन। अनि ठुलो भएर पनि मेरो बप्तिस्मा, मेरो भनौँ विवाह, अनि मलाई हर कुरोमा गाइड गर्ने उहाँ नै हुनुहुन्थ्यो। आमेन। अनि मलाई अभिषेक गर्ने एज अ पास्टर उहाँ नै हुनुहुन्थ्यो, पास्टर थोमस। अनि म नेभीमा आएपछि चाहिँ मलाई फेरि सिकाउने मेरो गुरुबा, मेरो गुरु भनौँ, प्रेरित क्रिस्टोफर लेप्चा, जो विशाखापट्टनम हुनुहुन्थ्यो, अनि उनीहरूबाट मैले सिकेँ। आमेन। र हामी भर्खर अल्लरे बल्लरे थियो, हामी भर्खर बिहा पनि गरेको थियौँ, त्यति बेला म उहाँलाई जान्दछु। पछि बिहा गरेर पनि हामीले सिक्यौँ, धेरै वर्ष उहाँको हामी चरण बसेर हामी सिक्यौँ। र दुःखको कुरो के भने आज दुईजनै यो संसारमा छैनन्, प्रभुको राज्यमा छ। अनि धेरै म मिस गर्छु। र जुन मुकाममा अथवा जुन ठाउँमा प्रभुले मलाई आज राख्नुभएको छ एज अ टिचर, होइन, जुन कुरोमा प्रभुले मलाई प्रयोग गरिरहनु भएको छ एज अ टिचर, शिक्षकको रूपमा, धेरै धेरै धन्यवाद दिन्छु। आमेन। अनि धेरैलाई मैले सिकाउने मौका पाएँ, धेरै पास्टर प्रचारकहरूलाई, धेरै संसारभरि नै आज मलाई मान्ने गर्छन्। अनि आज धेरैले मलाई मिस गरिरहेको थियो वाट्सएपमा, अनि कसै कसैको म मेसेज हेर्दा रोइ पनि रहेको थिएँ। आमेन। र आज हामी त्यहीबाट केही सिक्नेछौँ। हालेलुया। र स्कुलको टिचर, कलेजको टिचर र बाइबलको टिचरमा धेरै अन्तर छ। आमेन। जस्तो तपाईँले मलाई बुबा भन्नुहुन्छ, बाबा भन्नुहुन्छ, पास्टर भन्नुहुन्छ, त्यसको औदा अर्कै छ, गुरुको औदा अर्कै छ। अब मेरो बाउलाई म कहिले पनि धेरै कुरो बाउबाट सिकेको होला, तर मेरो बाउलाई मेरो गुरु भन्दिनँ म। उहाँबाट सिके तापनि, किनभने बाउ भनेपछि त्यो ओपन हुन्छ, एउटा रिलेसन हुन्छ, तर गुरुबाट सिक्ने जुन चाहिँ एउटा भय, एउटा डर भन्ने कुरो चाहिँ, आदर भन्ने कुरो बेग्लै हुन्छ। आमेन। र यो कुरो चाहिँ मिक्सअप नगरौँ हामी। र आज यीशुले भन्ने एउटा कुरो, कसैलाई गुरु नभन, किनभने गुरु एउटै छन् अथवा मसीह अथवा यीशु ख्रिस्ट चाहिँ गुरुहरूको गुरु हुनुहुन्छ। आमेन। अनि त्यसलाई चाहिँ के भन्छ, त्यो शब्दलाई चाहिँ टिचर भनिन्छ। के अरे बाइबलमा टिचर भन्ने शब्द छ। आमेन। शिक्षक। शिक्षक। आमेन। र यो बाइबल हो। कहाँ छ भन्दा पहिलो कुरो इफिसी 4:11 पढौँ। Ephesians chapter 4 verse 11. इफिसी 4 अध्याय त्यसको 11 पद।
अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र शिक्षकहरू बनुन्।
आमेन। र यीशुले त्यहाँ लेखेको 10 पदमा अझ पढिदिउँ, अझ क्लियर छ त्यसमा।
उहाँ जो ओर्लुनुभयो,
जो उहाँ ओर्लिनु भयो, अर्थात् प्रभु यीशु स्वर्गबाट के हुनुभयो? ओर्लिनु भयो। स्वर्गबाट कहाँ आउनुभयो? पृथ्वीमा आउनुभयो। अनि हाम्रो आउनुभयो त्यहाँबाट।
उहाँ नै सारा स्वर्गदूत स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो।
अनि फेरि उहाँ स्वर्गमा पनि जानुभयो। बिउतेर कहाँ जानुभयो यीशु? स्वर्गमा जानुभयो अनि परमेश्वर पिताको दाहिने हात बस्नुभयो। त्यसपछि
यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्।
र समस्त थोकलाई के गर्नु छ अरे?
भरिपूर्ण।
भरिपूर्ण पार्न। अनि उहाँले वरदानहरू दिए। आमेन।
आमेन।
भनेपछि शिक्षक एउटा के रहेछ? वरदान रहेछ। आमेन।
आमेन।
के रहेछ? गिफ्ट। र गिफ्ट भन्छ त्यसलाई, के भन्छ? गिफ्ट, वरदान। त्यो वरदानहरूमध्ये के के रहेछ त पहिला पढौँ।
उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू,
आमेन। प्रेरित,
कोही अगमवक्ताहरू,
अगमवक्ता,
कोही प्रचारकहरू,
प्रचारक,
कोही मण्डलीका पास्टरहरू
पास्टर
र कोही शिक्षकहरू बनुन्।
को अरे?
शिक्षक, शिक्षक।
अर्को चाहिँ शिक्षक। आमेन। पहिलो कुरो बुझ्नुहोस्, प्रभु यीशु आफै पनि उहाँ भनौँ चिफ एपोस्टल भन्छ उसलाई, प्रधान प्रेरित। आमेन।
आमेन।
जसले चाहिँ प्रेरित बनाउनु हो। अनि यीशु ख्रीष्ट आफै अगमवक्ता हुनुहुन्थ्यो। आमेन।
यस, आमेन।
यीशु आफै पनि के हुनुहुन्थ्यो?
प्रचारक।
प्रचारक हुनुहुन्थ्यो। यीशु आफै पनि के हुनुहुन्थ्यो?
पास्टर,
पास्टर, गोठालो हुनुहुन्थ्यो। अनि को हुनुहुन्थ्यो?
शिक्षक।
शिक्षक हुनुहुन्थ्यो। आमेन।
आमेन।
अनि उहाँ यो पाँचवटा, यसलाई भन्छ फाइभ फोल्ड मिनिस्ट्री, पञ्चदलीय सेवकाई। कुन चाहिँ दिएको छ अरे? पञ्चदलीय सेवकाई। अनि यो शिक्षालाई हामी मान्छौँ, पञ्चदलीय सेवकाईलाई हामी के गर्छौँ? मान्छौँ। र यीशुले एउटा आज जुन चाहिँ हामी डिस्कस गर्दैछौँ त्यो चाहिँ के हो? शिक्षक। शिक्षक भने के हो? टिचर, जसले शिक्षा दिन्छ। अनि जसले शिक्षा दिन्छ त्यसलाई शिक्षक भन्छ, जसले शिक्षा उसलाई भन्छ, बाइबलमा भन्छ स्टुडेन्ट अथवा चेला, प्युपल अथवा त्यसलाई भनौँ डिसाइपल, चेला। हामी स्कुल कलेज पढ्नेलाई कहिले डिसाइपल भन्दैन, तर बाइबलमा मात्रै डिसाइपल भन्ने चेलापन अथवा शिष्य भन्ने कुरो लेखेको छ। भनेपछि शिक्षक भनेको चाहिँ गुरु हो। को अरे? गुरु। यीशुले 12 प्रेरितहरूलाई के गर्नुभयो? चुन्नुभयो।
सुन्नुभयो।
हामी हेर्दैछौँ, सिधा जाउँ मत्ती 10 अध्यायमा यीशुले 12 प्रेरितहरूलाई चुन्नुभयो। त्यसमा नाम पनि लेखेको छ।
10:2।
र
12 प्रेरितका नाउँ यिनै हुन्।
अच्छा, पहिले एक पद पहिला पढ।
पहिलो उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने।
आमेन। यीशुले 12 चेलाहरूलाई, आमेन।
आमेन।
अब हेर्नुहोस् है, शिक्षक, गुरु अनि चेला, शिष्यको भूमिका अर्कै छ। आमेन।
आमेन।
अनि पास्टरहरूले जुन सिकाउँछ ऊ शिक्षक हुन्छ। अनि जब स्टुडेन्टहरू जब सिक्छ बाइबल स्टडीमा, उनीहरू चाहिँ उनीहरूको के हो? शिष्य अथवा चेलाहरू।
चेला, चेला
यीशुले 12 चेलाहरूलाई के गर्नुभयो?
बोला।
बोलाउनु भयो। अनि उनीहरूलाई के दिनुभयो? अधिकार दिनुभयो। हालेलुया।
हालेलुया।
आमेन।
आमेन।
किनभने यीशु गुरु हुनुहुन्थ्यो। आमेन।
आमेन।
त्यहाँबाट के गर्नु उहाँले?
सबै दिएपछि त्यहाँबाट
अशुद्ध आत्माहरू निकाल्ने, हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो।
आमेन। उनीहरूलाई के दिनुभयो?
अधिकार दिनुभयो।
अधिकारहरू दिनुभयो। त्यसपछि
12 प्रेरितका नाउँ यिनै हुन्।
12 प्रेरितका नाम यिनीहरू हुन्। आमेन।
पहिलो पत्रुस भनिने सिमोन
पहिलो चाहिँ को अरे? सिमोन,
र तिनका भाइ अन्द्रियास,
तिनका भाइ अन्द्रियास,
जब्दियाका छोरा याकुब र तिनका भाइ यूहन्ना,
याकुब र यूहन्ना,
फिलिप र बार्थोलोमाई, थोमा र कर उठाउने मत्ती,
मत्ती,
अल्फियासका छोरा याकुब र
याकुब र सिरियस।
थेदियास, सिमोन कनानी र यहूदा इस्करियोत जसले येशूलाई पक्राइदियो।
बुझ्नुभयो? कतिवटा चेला अरे?
12वटा चेला।
यीशुले 12 चेलालाई सिकाएर के गर्नुभयो? तालिम दिनुभयो। के गर्नुभयो? तालिम दिनुभयो। अथवा के हुन्छ, गुरुले शिक्षकले के गर्छ? तालिम दिने के गर्छ? काम गर्छ। आमेन। किनभने आउँदो सेवकाईमा किनभने जरुरत छ। आमेन। हामी हेर्नेछौँ एउटा वचन, लुका 6 अध्याय 39 र 40 पढ्नेछौँ।
अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो,
अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो,
के अन्धाले अन्धालाई डोर्याउन सक्छ?
के अन्धाले अन्धालाई डोर्याउनु?
सक्छ र?
तपाईँ भन्नुहोस्, अन्धाले अन्धालाई डोर्याउन सक्छ?
सक्दैन।
भनेपछि शिक्षक पनि अन्धा, चेला पनि अन्धा, अनि अन्धाले अन्धालाई डोर्याउनु सक्दैन। त्यहाँबाट
के तिनीहरू दुवै खाडलमा पर्दैनन् र?
अन्धाले अन्धालाई डोर्यायो भने कहाँ पुग्छ?
खाडलमा।
दुईजना कहाँ बस्छ? खाडलमा। यसै कारणले पास्टर होस्, सिकाउने व्यक्ति चाहिँ अन्धा हुनु हुँदैन, होइन? अथवा वचन नजान्ने होइन, शिक्षा नपाएको होइन, सिकेको व्यक्ति हुनुपर्छ। आमेन।
आमेन।
अन्धाले जसरी अन्धालाई डोर्याउन सक्दैन, वचन नसिकेको मान्छेले वचन सिकाउन पनि सक्दैन।
सक्दैन।
यसै कारणले यो इम्पोर्टेन्ट छ, शिक्षक हुनु बहुत आवश्यक छ।
40।
पढ।
चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन,
चेला चाहिँ गुरुभन्दा के हुँदैन, माने ऊभन्दा ठुलो हुन सक्दैन।
श्रेष्ठ हुँदैन।
हेर्नुहोस् है, चेला गुरुभन्दा ठुलो हुनु सक्दैन।
आफ्ना गुरु सक्दैन, तर पुरा शिक्षा पाएपछि
पुरा शिक्षा पाएपछि
ऊ आफ्ना गुरु जस्तै हुनेछ,
ऊ आफ्नै गुरु जस्तै हुनेछ, तर ठुलो चाहिँ हुन सक्दैन।
हुनेछ। सक्दैन।
गुरुको बराबरसम्म ल्याउनु छ, किनभने गुरुले पुरा सिकाएपछि कहाँसम्म बराबर।
बराबर।
तर पनि हेऱ्यो भने गुरु गुरु,
यस।
किन भन्दाखेरि गुरुको अनुभव।
आमेन।
किन चेलाले कसकोबाट सिक्यो?
गुरुबाट
चेलाले घमण्ड कसरी गर्छ?
सिकेको
आज म कसरी भन्नु सक्छु मैले दुईजना गुरुबाट सिकेको छु, म घमण्ड गर्छु।
सिकेको छु।
आमेन। यसैले बाइबलमा यो रिलेसन बहुत इम्पोर्टेन्ट रिलेसन हो। यीशुले कहिले पनि आफ्नो चेलालाई छोराछोरी भनेन, छोराहरू भनेन, कहिले पनि चेला भने। आमेन। छोरालाई हामी माया गर्न सक्छौँ, चेलालाई हामी तालिम दिन सक्छौँ। बुझ्नुभयो? रिलेसन अर्कै हो। र सिक्नु बहुत आवश्यक छ। यदि सिक्नु भने असल शिक्षकबाट तपाईँले के गर्नुपर्छ?
सिक्नुपर्छ।
सिक्नुपर्छ। आज टिचर्स डे हो। आमेन। अनि आजको दिनलाई धेरैले याद गर्छ। आमेन।
आमेन।
अनि मलाई धेरैले मेसेजहरू लेखे, धेरैले मलाई विस गरे ह्याप्पी टिचर्स डे भनेर। आमेन।
आमेन।
र प्रभुलाई म धन्यवाद दिन्छु, किन भन्दाखेरि बाइबलमा शिक्षक भन्ने शब्द चाहिँ पाँचवटा जुन कलिङ छ, पाँचवटा बुलाहट छ, पाँचवटा सेवा छ, त्यो सेवामध्ये एउटा सेवा चाहिँ कसको सेवा हो? शिक्षकको। अरू काम होइन। शिक्षकको एउटा काम चाहिँ के हो? सिकाउने काम, शिक्षा दिने काम हो।
सिकाउने काम
अनि अरूले चाहिँ उसबाट के गर्ने गर्छ?
सिक्ने गर्छ।
सिक्ने गर्छ। हालेलुया।
हालेलुया।
बुझ्नुभयो त? र यीशु र यीशुको प्रेरितहरूको मध्ये कुन चाहिँ रिलेसन? बाउ छोराहरूको रिलेसन थियो, गुरु चेलाहरूको रिलेसन थियो।
गुरु चेला चेला
हालेलुया। अनि यीशुबाट तिनीहरूले 3 साढे 3 वर्षसम्म के गरे?
सिके।
सिके। अनि सिकेपछि यीशुलाई कन्फिडेन्स भयो। बौरी उठेर आएर पनि यीशुले आफ्नो चेलालाई के गर्नु फेरि खडा गर्नु, फेरि उनीहरूलाई माया गर्नुभयो, फेरि तयार गर्नुभयो, अनि उनीहरूलाई फेरि अधिकार दिनुभयो, सारा जगतमा गएर के गर, सुसमाचार सुनाऊ भन्ने अधिकार उहाँले दिनुभयो। आमेन। अनि पहिलो कुरो चाहिँ हामी एउटा कुरो भनौँ, गुरु मैले तपाईँलाई सिकाए तापनि एउटा गुरु हुनुहुन्छ, उहाँ चाहिँ को हुनुहुन्छ? प्रभु यीशु प्रभु हुनुहुन्छ, यीशु हाम्रो उद्धारकर्ता हुनुहुन्छ, त्यस्तै नै यीशु हाम्रो गुरु पनि हुनुहुन्छ।
हुनुहुन्छ।
आमेन। अनि पवित्र आत्मालाई पनि गुरु भन्न, किनभने यीशुले भन्नुभयो नि कि उहाँ आएपछि तिमीहरूलाई उहाँले सिकाउनु हुनेछ, पवित्र आत्माले सिकाउने काम गर्नु हुन्छ। हालेलुया, आमेन।
हालेलुया। आमेन।
हामी जानेछौँ सिधा प्रेरित 22 अध्याय त्यसको 3 पद। प्रेरित 22 अध्याय, Acts chapter 22 verse 3.
तिनले भने, म किलिकियाको सहर टार्ससमा जन्मेको एक यहुदी हुँ, तर यस सहरमा गमलिएलका चरणमा हुर्किएको हुँ। हाम्रा पुर्खाका विधि अनुसार मैले ठिक ठिक शिक्षा पाएको हुँ। आज तपाईँहरू परमेश्वरतर्फ जति उत्साहित हुनुहुन्छ, म पनि त्यतिकै उत्साहित थिएँ।
हजुर, यहाँ यो वचन पढ्दाखेरि चाहिँ यो वचनमा पावलले घमण्ड गरेको छ। पावलले के गरेको छ?
घमण्ड गरेको।
घमण्ड गरेको। धेरैपल्ट हामी भन्छौँ नि होइन, अनि कसरी घमण्ड, यसलाई त आत्मिक घमण्ड भन्छ। उसले पनि अरूलाई बताउन चाहे ऊ चाहिँ को हो। अनि घमण्डको कुराहरू धेरै थिए पावलमा। अनि त्यो पढ्छु फेरि एकपल्ट पढ वचन कति अरे? प्रेरित 22को
22:3। 3।
3 पद।
तिनले भने, म किलिकियाको सहर टार्ससमा जन्मेको एक यहुदी हुँ।
तिनले भने म किल्कियाको सहर भनेपछि म को हो अरे? म टार्ससमा जन्मेको को हुँ?
एक यहुदी हुँ।
म एउटा यहुदी हुँ। मतलब उसले घमण्ड गर्दैछ, गर्व गर्दैछ ऊ कि म चाहिँ कहाँ जन्मेको? टार्ससमा जन्मेको म एउटा को हुँ?
टार्ससमा यहुदी हुँ।
यहुदी हुँ भनेर उसले घमण्ड गर्दैछ। त्यति मात्रै होइन, त्यहाँबाट
तर यस सहरमा गमलिएलका चरणमा हुर्किएको हुँ।
आमेन। तर यस सहरमा चाहिँ म कसको चरणमा अरे?
गमलिएल चरणमा।
गमलिएलको। के बुझ्नुहुन्छ? पावलले कसबाट सिक्यो?
गमलिएल
पावलले एकपल्ट होइन दुईपल्ट गमलिएलको चरणमा मैले सिकेको छु भन्ने शब्द प्रयोग गरेको छ। भने उसले घमण्ड गर्छ कि मैले कसबाट के गरेँ रे?
सिके।
सिकेँ। आमेन।
आमेन।
यदि तपाईँले राम्रो गुरुबाट सिक्नु भएको छ भने तपाईँको शिक्षा पनि त्यस्तै राम्रो हुन्छ। आमेन।
आमेन।
राम्रो इङ्ग्लिस सिक्नु हो भने के गर्नु पर्यो? हजुर, राम्रो इङ्ग्लिस जान्ने टिचरमा जानु पर्यो। राम्रो म्याथमेटिक्स, राम्रो हिसाब सिक्न, गणित तपाईँ जान्न चाहनुहुन्छ भने राम्रो बाइबल कस्तो अरे, राम्रो म्याथमेटिक्स सिक्नु जानु पर्यो। राम्रो साइन्स सिक्नु हो भने राम्रो साइन्सको टिचरमा जानु पर्यो। त्यसरी नै बाइबल यदि सिक्न चाहनुहुन्छ भने तपाईँले राम्रो गुरुलाई चुन्ने के गर्नु पर्यो? कोसिस गर्नु पर्यो। आमेन।
आमेन।
अनि पावलले चाहिँ यस्तो व्यक्तिलाई चुनेको थियो। ऊ चाहिँ को हो? पावल चाहिँ को? पावल को
यहुदी।
होइन, पावल भनौँ न, पावल बाइबलमा पावलले 13वटा पुस्तक, कतिवटा अरे बाइबलमा पावलले 13वटा पुस्तक लेखेको छ।
13वटा पुस्तक लेखेको।
यदि हिब्रू पनि लेखेको हो भने कतिवटा? 14वटा हुन्छ। 13वटा पुस्तक लेख्ने पावल, उसले घमण्ड गरेर भन्छ मैले कसको चरणमा सिकेँ अरे?
गमलिएलको।
गमलिएलको खुट्टा मुनि बसेर सिकेँ। आमेन।
आमेन।
कहाँ सिकेँ अरे?
गमलिएलको।
तपाईँ विश्वास गर्नुहुन्न, मैले अब मेरो चर्चमा, जुन चर्चमा हामी हुर्क्यौँ त्यो चर्चमा हामी भुइँमा बस्थ्यौँ। अनि पास्टरले कहिले पनि हामीलाई यसो भित्तामा अडिने हामीलाई के दिँदैन थियो, कहिले पनि यस्तो भित्तामा अडिन दिँदैन थियो हामीलाई, एकदम स्ट्रिक्ट राख्नुहुन्थ्यो। त्यति मात्रै होइन, हाम्रो पास्टर क्रिस्टोफर मेरो गुरुले हामीलाई सिकाउँदाखेरि, जब उहाँ म नेभी म्यान थिएँ, मलाई सिकाउँदाखेरि म घरमा जब फर्केर आउँथेँ बेलुका मेरो हातमा पुरा डिजल अनि ग्रिस हुन्थ्यो, किनभने म इन्जिनियर थिएँ, मैले लुब ओइल, मैले डिजलहरू चलाउनु पर्थ्यो, पुरा इन्जिनमा हामी त्यसमा उयो हुन्थ्यो। हामी घरमा फर्किँदाखेरि पास्टरले मेरो घरमा सङ्गति दिँदै गरेको बेलामा म गएर नुहाउँदिनँ थिएँ। म गएर भित्र, म गएर ल है म अब गएर रुटिन गर्छु नुहाउँछु भन्दिनँ थिएँ। म सिधा जान्थेँ, बाइबल लिएर के गर्थेँ म त्यतिकै बस्थेँ म। अनि यदि तपाईँ गुरुबाट सिक्न चाहनुहुन्छ भने तपाईँको इन्ट्रेस्ट, तपाईँको चासो पनि त्यस्तै नै हुनुपर्छ। हालेलुया, आमेन।
Amen.
आमेन।
यहाँ पावलले घमण्ड गर्दैछ, मैले कसको चरणमा सिकेँ अरे?
गमलियल
गमलिएलको कहाँ?
चरण चरण चरणमा
हजुर, चेयरमा होइन, कहाँ सिकेँ? गुरुबाट सिक्नु भने कहाँबाट सिक्नु पर्यो?
चरणबाट
आमेन। हामीले त्यसो सिकेको। हामी 10 बजी गएपछि 4 बजीसम्म हामी सिक्थ्यौँ। यसो चेयरमा एकपल्ट ऊ बसेपछि नि 3-3 घन्टा 2-2 घन्टा उहाँले वचन हामीलाई सिकाएको सिकाएको हामी नोट्स बनाएको बनाएको गर्थ्यौँ। आज त्यस्तो गुरु हताहता पाइँदैन। आमेन। अनि आज म गर्व गर्न सक्छु, आज यो ठाउँमा जुन छु म, आज उनीहरूले सिकाएको कारणले गर्दा। आमेन, हालेलुया। र यहाँ के हुँदैछ? पावलले घमण्ड गर्दैछ। घमण्ड गर्ने धेरै कुरो थियो। म बेन्यामिन गोत्रको हो, म प्रेरितको प्रेरित हुँ, मैले सबभन्दा बेसी दुःख गरेँ, मैले यतिपल्ट बेत खाएँ, यतिपल्ट कोर्रा खाएँ, यतिपल्ट मेरो जहाज डुब्यो, सब कुरो भन्छ। तर त्यो मध्ये एउटा घमण्ड चाहिँ के अरे, मैले कसबाट सिकेँ?
गमलियल चरणमा
गमलिएलको कहाँ? शरणमा बसेर सिकेँ। भनेपछि गमलिएल क्रिस्चियन होइन, गमलिएल चाहिँ को हो?
यहुदी।
यहुदी हो, रब्बी हो, रब्बाई शिक्षक हो, माने हिब्रूहरूको शिक्षक हो। तर उसले पावललाई सिकाएपछि पावल त अब ठुलो भएको नि, पावल जस्तो प्रेरित त बाइबलमा छँदै छैन।
छैन।
अब ठुलो चाहिँ को? अब यो कुरा नै गऱ्यो भने प्रेरित ठुलो, प्रेरित पावल ठुलो कि शिक्षामा हेऱ्यो भने गमलिएल ठुलो?
गमलियल
हजुर, गमलिएल, किनभने जे भए पनि उसको के हो?
गुरु
गुरु। र उसले गर्व एकपल्ट होइन, बाइबलमा दुईपल्ट उसले भन्छ कि मैले गमलिएलको शरणमा बसेर के गरेको हो? सिकेको। हालेलुया।
हालेलुया।
यीशुले पनि आफ्ना चेलाहरूलाई त्यही सिकाउनु भयो। 3 वर्ष, 3.5 वर्ष के गर्नुभयो उहाँले? यीशुले त्यही कुरोहरू के गर्नुभयो?
सिकाउनु।
सिकाउनु भयो। तपाईँले एउटा लुका 9 अध्याय, लुका 9 अध्याय 9:40, 9:40।
औ मैले तपाईँका चेलाहरूसँग त्यो दुष्ट आत्मालाई निकालिदिउन् भनेर बिन्ती गरेँ तर तिनीहरूले सकेनन्।
आमेन।
लूका 9:40।
यहाँ के भन्दैछ? एउटा बाउले आएर के भन्छ? गुरु, मेरो छोरा जता भए पनि लडिन्छ, कहिले पानीमा कहिले आगोमा, अनि त्यो दुष्ट आत्मालाई निकाल्नका निम्ति मैले कहाँ ल्याएँ? तपाईँका चेलाहरू कहाँ, तर तपाईँको चेलाहरूले सकेन।
चेलाहरूका निकाल्न सकेन,
अनि यीशुले त्यो कहाँ छ भने त्यसलाई लिएर आयो। अनि लिएर आएपछि उसलाई के गर्यो? यीशुले उसको दुष्ट आत्मालाई निकाल्यो। पछि चेलाहरू आएर यीशुलाई के गर्छ? सोध्दछन्। के भन्दछन्? गुरु, हामीले किन निकाल्न सकेनौँ? हामीले किन निकाल्न सकेनौँ?
सकेनौँ,
यीशुले के भन्नुभयो? बिना प्रार्थना अनि बिना उपवासको यस्तो दुष्ट आत्मा चाहिँ निकाल्न सक्छ।
निकाल्न सकिँदैन।
मतलब यीशुले उनीहरूले ननिकाल्नु सक्दा, उनीहरू हार्दा पनि यीशुले उनीहरूलाई के गर्नुभयो? सिकाउनु भयो।
आमेन।
आमेन। के गर्नुभयो?
सिकाउनु
सिकाउनु भयो। यीशु एकपल्ट कहाँ जानु हुँदै थियो? समुद्रमा जाँदा जाँदै अचानक के आयो? आँधी अनि तुफान आयो।
आयो।
अनि यीशुलाई उठाए, प्रभु हामी त के गर्न आँट्यौँ?
डुब्न आँटेको।
पुरा कोसिस गर्यो उनीहरूले, पानी फ्याँक्ने कोसिस गर्यो, तर डुङ्गा चाहिँ के गर्न आँट्यो? डुब्न लाग्यो। अनि उसले भन्यो, गुरु हामी मर्न आँट्यो, तपाईँ सुतिरहनु भएको छ। यीशुले के गर्नु त्यति बेला? फेरि के गर्नुभयो?
आधीलाई
यीशुले उनीहरूलाई डाँट्नुभयो, हे अल्पविश्वासी हो। हेर्नु त, गुरुले धेरैपल्ट के गर्छ?
डाँट्छ,
गुरुले के गर्छ?
डाँट्छ।
धेरैपल्ट डाँट्छ।
डाँट्छ।
बाउले कुट्छ, तर गुरुले कुट्नु सक्दैन। गुरु भने सानो नानी पनि कुट्छ होला, तर राम्रो टिचर हो भने उसले कुट्ने जरुरत छैन।
छैन।
आमेन।
आमेन।
तर जरुर डाँट्छ। अनि यीशुले भने, हे अल्पविश्वासी, म कहिलेसम्म तिमीहरूसँग छु? त्यसपछि उसलाई आँधीलाई भने, आँधी थम, आँधी थाम्यो।
भने यीशुले कहाँबाट, चेलाले कहाँबाट सिकेको? गुरुबाट सिकेको। चेलाले पनि गुरुले सिकाउनुहुन्थ्यो। आमेन। अनि यो डिसाइपलसिप भन्ने, यो चेलापन भन्नुहोस्, चेलापन चाहिँ कस्तो भन्नु न, यो म गुरु भए तापनि मेरो चेलापन चाहिँ कहिले पनि जाँदैन। बुझ्नुहुँदैन? म गुरु भए तापनि, म टिचर भए तापनि, संसारमा मेरो हजारौँ हजारौँ स्टुडेन्ट छ, तरै पनि म चेलापन, किनभने यीशुको चेला हो नि त म। आमेन। अनि त्यो चेलापन चाहिँ मबाट कहिले पनि हटेर जाँदैन। आमेन। भनेपछि हरदम एउटा शिक्षकको आवश्यकता हुन्छ। आमेन। एउटा ठाउँमा लेखेको छ, जुन अभिषेक तिमीले पाएको छौ, मैले एकपल्ट सिकाएको नि तपाईँहरूलाई, जुन अभिषेक तिमीले पाएको छौ त्यो अभिषेक पाएपछि कसैबाट सिक्ने जरुरत छैन। अनि धेरैले चाहिँ यो वचनलाई चाहिँ मिस के गर्छ, ट्विस्ट गर्छ। त्यो वचनलाई उनीहरूले भनौँ न त्यसलाई मरोड्छ, त्यसलाई बङ्गाउने कोसिस गर्छ। हरेकले होइन। त्यहाँ जुन अभिषेक तिमीले पाएको छ भन्दा कुन चाहिँ लेभलमा गएर भनेपछि पावलको लेभलमा गएर नभए सिकिरहने जरुरत पर्छ। अघि भनेन, त्यो गुरु चेलाले गुरुबाट सिक्दा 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 अनि कहाँसम्म पुग्छ अरे? हजुर, गुरुको बराबर हुन्छ कि हुँदैन? त्यो लेभलसम्म के गर्नु पर्यो? सिक्नु पर्यो। आमेन। अब गुरुको लेभलमा पुगेपछि के हुन्छ थाहा छ तपाईँलाई? फेरि त्यहाँबाट चाहिँ पवित्र आत्माले सिकाउन थाल्नुहुन्छ। यीशुले दर्शनद्वारा के गर्नु थाल्नुहुन्छ? सिकाउन थाल्नुहुन्छ, प्रकाश दिन थाल्नुहुन्छ। त्यो लेभलमा गएपछि चाहिँ अभिषेकले आफै सिकाउँछ। फेरि मान्छेले पावलको लेभल पुगेपछि पावललाई कुनै मान्छेले सिकाउन सक्दैन थियो, किनभने हर कुरोमा भनौँ न, अब व्यवस्थामा भन्नुहोस्, आज्ञा पालनमा भन्नुहोस्, वचनमा भन्नुहोस्, सिकाउने कुरोमा भन्नुहोस्, दुःख उठाउने कुरोमा भन्नुहोस्, उसको बराबरी कसरी पनि गर्न सक्दैन थियो। अनि मान्छेबाट ऊ सिक्ने त्यो लेभलमा थिएन ऊ, कुनै मान्छे नै थिएन उसलाई कसरी सिकाउने भने। उसलाई चाहिँ कसले सिकाउँथ्यो? खालि पवित्र आत्मा नै प्रभु। अनि त्यो अभिषेकलाई प्रयोग गर्छ। त्यो लेभलमा गएर चाहिँ अभिषेकले काम गर्छ। होइन भने विश्वासीलाई, हाम्रो कसैलाई पनि बाइबललाई सिक्नको निम्ति चाहिँ गुरु चाहिँ जरुरत पर्छ। आमेन। बाइबल छ, तर बाइबलबाट सिकाउने निम्ति शिक्षकको आवश्यकता हुन्छ। आमेन। कमसेकम पत्रुसले हिम्मत त गर्यो। के हिम्मत गर्यो? भरे फेल भयो। के अरे भाले बाँच्नुभन्दा अगाडि के गर्यो? यीशुलाई तिनपल्ट के गर्यो? इन्कार त गर्यो, तर उनी हिम्मत त गरेर त भन्यो, प्रभु यिनीहरूले तपाईँलाई छोडे तापनि, धोका दिए तापनि म तपाईँको निम्ति तपाईँसँग मर्न पनि के छु? हालेलुया। कमसेकम हिम्मत त गर्यो। त्यो एट्याचमेन्ट चाहिँ हुनुपर्छ। आमेन। याद गर्नुहोस्, मैले तपाईँलाई सिकाउने काम गरेको छु, एउटा शिक्षकको काम गरेको छु। आमेन। अनि आज हाम्रो एलटिएस लोगोस थियोलोजिकल सेमिनारी मेरो जुन बागडोग्रामा, हाम्रो बागडोग्रामा छ, त्यसमा पनि आज टिचर्स डे मनाइयो। धुमधामसँग स्टुडेन्टलाई पुरा डेकोरेसन गरेर टिचर्स डे मनाएको छ। आमेन। अनि खुसी लाग्छ, कमसेकम आज प्रभुले कुनै बाइबल सिकाउने लायक त हामीलाई बनाउनु भयो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
गुरु चेलाको रिलेसन चाहिँ बहुत इम्पोर्टेन्ट छ प्रियहरू। आमेन।
आमेन।
अब दोस्रो राजा 2 अध्यायमा जाउँ। दोस्रो राजा सेकेन्ड किङ 2 अध्याय। ल सुनिलजी पढिदिनु त।
2:1 बाबा।
2को 1देखि पढिदिनु, बिस्तारै बिस्तारै पढिदिनु, एक एक म एक्सप्लेन गरिदिन्छु। पहिला एकलाई पढौँ न।
परमप्रभुले
परमप्रभुले,
एलियालाई स्वर्गमा आँधी बेरीद्वारा उठाइ लाने दिन आइपुग्यो।
ल सुन्नु सुन्नु सुन्नु, अब हामी एलिया र एलिसालाई हेर्नेछौँ। एलियाको गुरु, एलिसाको चेला।
चेला।
अनि सबैलाई थाहा रहेछ, कि आजको दिन चाहिँ कसलाई?
एलियालाई
एलियालाई परमप्रभुले के गर्छ अरे?
उठाइलान्छ।
उठाएर लान्छ भनेर खबर थाहा भयो। कसलाई थाहा भयो?
सबलाई
सबलाई।
अरूलाई थाहा भयो, तर अरूलाई केही फरक परेको छ?
छैन।
अरूलाई केही दुःख लागेको छ?
छैन।
उसलाई केही नराम्रो उयो भएको छ? तर दुःख कसलाई लाग्दैछ?
छैन। एलिसालाई।
एलिसालाई
एलिसालाई लाग्दैछ। किनभने मेरो गुरुलाई आज के गर्छ अरे?
उठाइलान्छ।
उठाइलान्छ। किन उसले एलिसाले चाहिँ कसबाट सिकेको हो? आमेन।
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 त्यहाँबाट के भयो?
तब एलिया र एलिसाले गिलगाल छोडे।
उनीहरू कहाँ छोड्यो?
गिलगाल।
गिलगाल भन्ने ठाउँलाई छोड्यो।
औ एलियाले एलिसालाई भने,
एलियाले एलिसालाई भने,
तिमी यही बस,
कहाँ तिमी गिलगालमा बस, म जाँदैछु।
किनभने परमप्रभुले मलाई बेथलेमसम्म पठाउनु भएको छ।
के भनेको?
बेथलेमसम्म पठाउनु भयो।
मलाई कहाँ पठाउनु हुँदैछ?
बेथलेम।
बेथलेहेममा।
तिमी गिलगालमा बस, म बेथलेम जाँदैछु। परमप्रभुले मलाई पठाउँदैछ। किनभने प्रभुले कति बेला एलियालाई उठाउँछ थाहा छैन, तर एलिसाले एलियालाई छोडेकै।
छैन।
छैन।
मलाई यस्तो लाग्छ हात समातेको छ त्यति बेला। हात समातेको हुनाले अब कसरी एकजना कसरी लान्छ? तिमी यहीँ बस, परमप्रभुले मलाई कहाँ पठाउनु हुँदैछ?
बेथलेहेम।
बेथलेममा पठाउनु। त्यहाँबाट
तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म
एलिसाले भने, आमा आमा कसम खाएर दियो, कसम भन्दा कसम दिलाएको, परमप्रभु कसम अनि तपाईँको जीवनको कसम,
भन्दछु कि म तपाईँलाई छोड्ने छैन।
म भन्दछु कि म तपाईँलाई छोड्ने छैन।
छैन।
आमेन।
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 अनि चेलाले गुरुलाई कहिले पनि छोड्दैन।
छोड्दैन।
आमेन।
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 यो चाहिँ यो रिलेसन हो, यो रिलेसन हो। म तपाईँलाई छोड्दै छोड्दिनँ। त्यहाँबाट फेरि के भन्यो?
तब उनीहरू बेथलेममा झरे।
फेरि कहाँ? बेथलेममा। गिलगालले कहाँ पुग्यो?
बेथलेम।
बेथलेममा गयो। फेरि बेथलेममा पुगेपछि
तब तिनीहरू बेथलेममा झरे। त्यहाँ अगमवक्ताहरूको एक दलले एलिसा कहाँ आएर तिनलाई भने, परमप्रभुले आज तपाईँका स्वामी र मालिकलाई तपाईँबाट लैजानुहुनेछ भनी के तपाईँलाई थाहा छ?
जब बेथलेममा पुग्यो, बेथलेममा पनि एउटा ग्रुप छ। को? एउटा टिम, एउटा दल छ। कसको?
अगमवक्ताहरूको।
अगमवक्ता। सबैजना अगमवक्ता। एलिया पनि अगमवक्ता हो, एलिसा पनि अगमवक्ता हो। अनि यो अगमवक्ताको दल पनि छ, तर उनीहरूलाई फरक परेको छ?
परेको छैन।
तर खबर चाहिँ थाहा छ एलियालाई उठाएर लाँदैछ भने कसलाई के फरक परेको छ? लैजाओस् न भनेको जस्तो नि। बस बस बस। तिमीलाई थाहा छ एलियालाई प्रभुले आज उठाएर लान्छ, तिमीलाई थाहा छ भनेपछि एलियालाई लान्छ भनेको चाहिँ पहिलेदेखि सबलाई थाहा, गिलगालमा थाहा रहेछ, कहाँ थाहा रहेछ?
बेथलेममा।
बेथलेममा पनि थाहा रहेछ। हेर्नु त, तर उनीहरूलाई कोही अगमवक्ताहरूलाई पनि थाहा, उयो फरक परेको छैन। थाहा छ तर पनि के फरक परेको? किनभने उनीहरू चेलाहरू होइन, अगमवक्ता होला तर एलियाको चेलाहरू होइन।
होइन।
तर चेलाले बेथलेममा, त्यहाँबाट पढ्नु,
तिनले भने, मलाई थाहा छ, चुप लाग।
मलाई थाहा छ, चुप लाग।
तब एलिसाले तिनलाई भने, हे एलिसा, एलियाले तिनलाई भने, हे एलिसा,
अब गुरुले चेलालाई के भने, हे एलिसा यहाँ बस, किनभने
यहाँ बस, किनभने परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ।
अब परमप्रभुले मलाई कहाँ पठाउनु हुँदैछ?
यरीहोमा।
यरीहोमा।
ए, किनभने परमप्रभुले उसलाई उठाउने समय नजदिक आउँदैछ
नजदिक आउँदैछ।
अनि ऊ एक्लै हुन जान्छ भनेपछि, तर चेलाले चाहिँ के गर्दैन? छोड्दै छोड्दैन। आमेन।
तर तिनले जवाब
तिनले के दिए?
दिए,
एलिसाले के जवाब दियो?
परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु,
आमामामामा, हेर्नु त लु, परमप्रभुको जीवन अनि तपाईँको जीवनको शपथ खाएर भन्दछु,
शपथ खाएर भन्दछु कि म तपाईँलाई छोड्ने छैन।
म तपाईँलाई गिलगालमा पनि छोडेन, बेथलेममा पनि छोडेन, अब कहाँ?
छैन। बेथलेममा पनि छैन। यरीहोमा यरीहोमा।
यरीहोमा जाँदैछ।
यसैले उनीहरू यरीहोमा गए।
फेरि त्यहाँ पनि गफ दुईजनै। आमेन। किनभने चेलाले गुरुलाई के गर्थ्यो? माया गर्थ्यो। अनि उसको एउटा डिमान्ड छ त्यहाँ। के डिमान्ड? अहिले पछाडि पढ्दै हेर्नुहोस्।
त्यहाँ अगमवक्ताहरूको एक दल एलिसा कहाँ आएर तिनलाई भने,
हेर्नु त फेरि कुन ठाउँमा?
एरियोमा।
यरीहोमा पनि को छ?
अगमवक्ता
अगमवक्ताहरू छ नि, किन छैन? सेवकहरू छैन अहिले? छ नि। तर ती अगमवक्ताहरू कसको चेला होइन?
एलिया।
एलियाको चेला होइन। यसै कारणले थाहा भए तापनि के फरक परेको छैन। तर फरक कसलाई पर्दैछ?
एलिसा।
दुःख कसलाई लाग्दैछ?
एलिसा।
अनि यरीहोमा पनि पुग्यो, दुईजना पुगेको छ। आमेन।
आमेन।
त्यहाँबाट
परमप्रभुले आज तपाईँका स्वामी र मालिकलाई तपाईँबाट लैजानुहुनेछ भन्ने कुरो तपाईँलाई थाहा छ।
त्यहाँ पनि के भने तपाईँको गुरुले आज परमप्रभु उठाएर लान्छ। त्यहाँबाट तिनले भने
तिनले भने, मलाई थाहा छ, चुप लाग।
मलाई थाहा छ, चुप लाग। आमेन। कस्तो शब्द छ यहाँ त। त्यहाँबाट
तब एलियाले तिनलाई भने, यही बस, किनभने परमप्रभुले मलाई यर्दन नदी पठाउनु भएको छ।
फेरि एलियाले के भन्यो? यहीँ बस, परमप्रभुले मलाई यर्दन नदी पठाउनु भएको छ। अब म कहाँ पठाउँदैछ मलाई? तिमी यरीहोमा बस, म चाहिँ कहाँ जान्छु?
यर्दन नदी
यर्दन। मलाई कसले पठाउँदैछ?
परमप्रभुले
परमप्रभुले पठाउनु।
तरै पनि मान्दैन।
छोडेन।
फेरि पुरा पढ्नु।
एलिसाले जवाब दिएर
एलिसाले जवाब दिएर भने,
परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन।
आमामामा, किनभने त्यो शपथ खाएपछि त अब एलियाले पनि के गर्न सक्दैन नि त। कसको? परमप्रभुको जीवनको कसम, तपाईँको जीवनको कसम,
आमेन, हालेलुया।
म तपाईँलाई छोड्दै छोड्दिनँ। अब कसको के लाग्यो? हजुर,
तब ती दुवै अघि बढे।
फेरि दुईजना कहाँ बढ्यो?
अघि बढे।
अघि बढ्यो। आमेन, हालेलुया।
आमेन।
अघि बढेर के गर्यो त्यहाँबाट?
50 जना अगमवक्ताहरूले उनीहरूलाई पछ्याए र जब उनीहरू दुईजना यर्दन नदीको किनारमा उभिए,
कसले? कतिजना पछ्याउँदा पछ्यायो?
50 जना।
50 जनाले पछ्याउँदा, अगमवक्ताले पछ्याउँदा पछ्यायो, तर अलिकति अगाडिसम्म थियो, त्यहाँबाट अगाडि धेरै आयो, धेरै गए। आमेन। मैले धेरैलाई सिकाएँ, धेरै आए, धेरै गए। आमेन।
आमेन।
एकपल्ट बिरालुले खासमा बाघलाई सब कुरो सिकाउने चाहिँ को हो अरे? बिरालु अरे।
बिरालो।
सेम डिटो, भले बाघ ठुलो हुन्छ, बिरालो सानो हुन्छ, तर पुरा सिकार गर्नु, कसरी उ गर्नु, सब कुरो चाहिँ कसले, दाउ कसले सिकायो अरे?
बिरालोले।
बिरालो सिकाएर। सब सिकाएपछि रेडी भएपछि त लास्टमा चाहिँ अब बराबरै भयो, सब सिकेपछि त्यहाँबाट बिरालोलाई खानुको लागि खेदेछ अरे। खेदेको त कहाँ पुग्यो बिरालो? कहाँ? रुखमा चढेछ अरे। कस्तो रुख? यस्तो रुखमा माथि चढेछ अरे। अन्त भन्दै, भानिस, मलाई थाहा छ, मलाई यो दाउ चाहिँ तँलाई मैले के गरिनँ, सिकाइनँ, सब सिकाएँ, मलाई थाहा छ तैँले मलाई धोका दिन्छस्, मलाई खान्छस्, मलाई थाहा थियो, त्यही कारणले मैले यो दाउ चाहिँ तँलाई के गरिनँ, सिकाइनँ। बाघ यस्तो रुखमा चढ्नु सक्दैन। यहाँ एलिया चाहिँ त्यस्तो खाले होइन। एलिया र एलिसाको जुन रिलेसन छ, आए 50 जनाले फलो गर्यो, तर आधी बाटोसम्म, तर यर्दन नदीसम्म पुगेको दुईजना। त्यहाँबाट के भन्छ?
जब उनीहरू दुईजना यर्दन नदीको किनारमा उभिए, तब टाढाबाट तिनीहरूले उनीहरूलाई हेरिरहे।
टाढाबाट आएन नजदिक, उनीहरू आउनु सक्दैन नि त। तर कसलाई दुःख लागेको छ?
एलिसालाई।
आफ्नो गुरुलाई छोड्न चाहँदैन उसले। अनि अहिले कहिलेसम्म छोड्न चाहँदैन? जबसम्म उसको डिमान्ड दुई गुणा शक्ति,
आशिष शक्ति।
डबल पोर्सन एनोइन्टिङ, दुई गुणा अभिषेक। त्यहाँबाट जब यर्दन नदीमा आयो, त्यहाँबाट के भयो?
एलियाले आफ्नो खास्टो उतारे
एलियाले आफ्नो के गर्यो अरे? खास्टो उतार्यो,
र त्यो बेहेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए।
उसको त्यो चादरले के गर्यो? उसको यर्दन नदीलाई के गर्यो अरे?
हिर्काए।
पानीलाई हिर्काए।
गुरुले के गर्यो?
हिर्काए।
यर्दन नदीलाई के गर्यो?
हिर्काए।
हिर्कायो। हिर्काउने बित्तिकै के भयो?
पानी देब्रे र दाहिनेतिर दुई भाग भयो।
आमेन।
आमेन।
यर्दन नदी दुई भागमा के भयो? परिवर्तन भयो।
दुई भाग परिवर्तन।
यताको पानी यता जान्छ, यताको पानी बाटो, त्यो यर्दन नदीमा एउटा के भयो? बाटो बन्यो। त्यहाँबाट
र उनीहरू सुक्खा जमिनमा हिँडेर पार गरे।
आमेन।
आमेन।
अब एलिसा अनि एलियाका सुक्खा जमिनबाट के हुँदै जाँदैछ?
हिँडेर।
आमेन।
आमेन।
गुरु चेलाले चेलाले छोडेको छैन, हेर्दैछ उसले, गुरुले के गर्दैछ सब हेर्दैछ, सिक्दैछ उसले। त्यहाँबाट फेरि
नदी पार गरिँदा एलियाले एलिसालाई भने, तिमीबाट उठाइलान अघि म तिम्रो निम्ति के गरौँ?
उठाइ लाँदैन भन्दा अगाडि के गरौँ तिम्रो लागि, यत्रो होइन, यत्रो त गरिस् मैले, तर तैँले मलाई छोडिनस् होइन।
एलिसाले भने,
त्यो त एक्लै यस्तो चेला थियो भने डेडिकेटेड चेला चाहिँ थोरै हुन्छ। एलियालाई नछोड्ने चेला एलिसा।
आमेन।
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 पत्रसले भले, मैले अघि भने नि, पत्रसले भले ऊ हार्यो, भले उसले तिनपल्ट यीशुलाई के गर्यो, इन्कार गर्यो, तर हिम्मत त हेर्नुहोस् न, पछि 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 गयो त।
इन्कार
आमेन। टाढोबाट प्रभुलाई हेरिराखेको त थियो त। आमेन। त्यो पछ्याउने, आमेन, सिक्नु त्यसै सिक्दैन त, डेडिकेटेड हुनुपर्छ।
आमेन।
आज त्यो सिकेको हुनाले आज प्रभुले मलाई यो ठाउँमा पुर्याउनु भएको छ। आमेन।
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 मेरो गुरुहरूलाई म बहुत मिस गर्छु। म एलियाले भने, म तिम्रो लागि के गरौँ, के चाहन्छौ तिमी? के भने त्यहाँबाट?
एलिसाले भने, तपाईँको आत्माको दो भाग म माथि परोस्।
आमेन।
आमेन।
तपाईँको आत्माको
दो भाग,
दो भाग।
दोभाग मिन्स तपाईँले जति शक्ति दिएको छ नि परमप्रभुले, त्यसको दोगुना शक्ति मैले पाउनुपर्छ।
दुगुना। आमेन।
वाह, डिमान्ड। कसैकोमा 500 रुपियाँ छ भने मलाई 1000 रुपियाँ दियो भने कसरी दिनु? पकेटमा 500 रुपियाँ छ। अब यस्तो माग हो जुन चाहिँ एलियाले के गर्न सक्दैन, दिन सक्दैन।
सक्दैन।
एलियाले दिन सक्दैन, किनभने उसको डिमान्ड चाहिँ कस्तो अरे, माग कस्तो, तपाईँभन्दा दुई गुणा अभिषेक, दुई गुणा शक्ति मलाई दिनुहोस्। कसकोबाट माग्दैछ?
एलिया।
एलियाबाट।
आमेन।
आमेन।
चेला त्यस्तो हुनुपर्छ। आमेन।
आमेन।
चेला त्यस्तो हुनुपर्छ। बेसी हामी उयो नगरौँ। त्यहाँबाट जब उठाउने समय भयो, एउटा कन्डिसन छ, माथिबाट के हुन्छ, च्यादरको माथि ओर्लिन्छ।
एलिसा।
ठिक छ, मेरो च्यादर जाँदाखेरि तिम्रो माथि झऱ्यो भने चाहिँ
तिमी दोबारा
तिमीले त्यो पाउँछौ।
आउँछौ।
जब त्यो अग्निरथमा, आमेन, अग्निरथमा जब परमप्रभुले कसलाई, एलियालाई उठाइ लैजानुहुन्छ, त्यति बेला माथिबाट खास्टोको माथि झर्छ एलिसामाथि।
आमेन। एलिया। एलिसामाथि।
आमेन, आमेन।
आमेन। आमेन।
अनि अब एलिया त गयो, अब एलियाको जग्गामा को खडा हुन्छ?
एलिसा।
आमेन। भनिन्छ एलियाले 16वटा चमत्कार गरे। कति अरे? एलिसाले 32वटा,
आमेन।
डबल। अब फर्किनु पर्यो, फर्किँदा फेरि त्यही यर्दन नदी त आउँछै आउँछ नि त। आउँदाखेरि के आएको थियो? यर्दन नदी।
बगिरहेको।
जाँदा पनि यर्दन नदी। अनि अब अघि त गुरु पो थियो र गुरुले बाटो बनाएको थियो, अहिले अब कसले बनाउने? अब बनाउनु पर्यो। हातमा के छ? एलियाको च्यादर। आमेन। मुसाले जसरी के गर्यो, लाठीले लाल समुद्र के अरे त्यो लाल समुद्र दुई भाग गर्यो, त्यो एलिसाले पनि के गर्यो, त्यो खास्टो लिएर के गर्यो थाहा छ? खै एलियाको परमेश्वर भनेको छ। किन उसलाई अनुभव थाहा छैन नि त, उसलाई अनुभव थाहा छैन नि त। तर च्यालेन्ज गरेको छ। कसको च्यालेन्ज?
एलिसा।
गुरुको नाम लिएर खै एलियाको परमेश्वर,
तेरिका यसले त दिमाग खराब बनायो।
खै एलियाको परमेश्वर भनेर के गर्यो थाहा छ?
पानी।
अघि एलियाले के भन्यो थाहा छैन, तर उसलाई चाहिँ एउटा कुरो थाहा छ, मैले एलियाको नाम लिएको चाहिँ प्रभुले खै एलियाको परमेश्वर। अनि एलियाको परमेश्वरले फेरि
दुई भाग।
यर्दन नदी के गरेको छ?
दुई भाग।
दुई भाग भएको। आमेन।
आमेन।
त्यहाँबाट आएको छ। म के भन्न चाहन्छु भने जसरी एलिसाले एलियालाई छोडेन, आमेन, त्यसरी नै चेलाले गुरुलाई कहिले पनि छोड्दैन।
Amen.
त्यसरी नै यीशुको चेलाले प्रभुलाई कहिले पनि,
छोडेन।
छोडेन।
त्यही पत्रस हो जो एकपल्ट डरायो, यीशुलाई कतिपल्ट इन्कार गर्यो?
तीनपल्ट।
तीनपल्ट इन्कार गर्यो। जब समय आयो उसलाई पनि क्रुसमा टान्ने समय आउँदाखेरि उसले भन्यो, मेरो गुरुलाई त तिमीले सिधा यसो क्रुसमा टान्ने कसरी अरे? मलाई तिमीहरूले के गर? बाफ्रे, थाहा छ योभन्दा खतरनाक हो यो। टाउको उल्टाउनु मतलब पुरा खुन सोरिएर कहाँ आउनु? उसले त्यस्तो मृत्यु सहेको छ। कसको निम्ति?
प्रभु येशू।
आमेन। थाहा छ नि त उसलाई शिक्षा के हो। शिक्षा थाहा छ भने शिक्षा थाहा हुने व्यक्तिले मात्रै आज्ञा पालन गर्न सक्छ। शिक्षा थाहा हुने व्यक्तिले मात्रै प्रभुको निम्ति के गर्न सक्छ। होइन भने स्वार्थीपन थाहा छ, वचन थाहा नहुने व्यक्तिहरू चाहिँ स्वार्थी हुन्छ। जसले वचन सिकेको छ, वचन थाहा छ, त्यो व्यक्ति प्रभुको निम्ति। यसै कारण पौलुसले के भन्यो फिलिपी 1:21 मा, फिलिपियन्स 1:21 मा, मेरो निम्ति जिउन के हो? ख्रीष्ट हो। मर्न के हो? लाभ हो। जिउन मेरो निम्ति को हो अरे? ख्रीष्ट हो। मर्न लाभ हो।
Praise.
र ख्रीष्टको निम्ति को मर्यो? पावल। कसरी मर्यो थाहा छ तपाईँलाई? जसरी यसरी अचानकमा राखेर खसी काट्छ नि, यसरी यसरी पावललाई यसरी राखेर यसरी माथिबाट तरवार हिर्काउँदाखेरि टाउकोपट्टि चियोपट्टि पक्रियो। आमेन। किनभने उसले वचन सिकेको छ। हालेलुया। इम्पोर्टेन्ट छ प्रियहरू। आज वचन सिक्नु चाहिँ अन्धाबाट वचन नसिक्नु,
Yes.
अन्धाले अन्धालाई ल्याउन सक्दैन। वचन जो व्यक्तिले सिकेको छैन त्यो व्यक्तिले के सिकाउँछ? यसै कारणले मैले अघि नै भन्दै थिएँ, तपाईँ कतिजना होइन भर्खर आउनुहुँदैछ, राम्रो म्याथमेटिक्स जान्न चाहनुहुन्छ भने राम्रो म्याथमेटिक्स जान्ने टिचरको पनि जानु, त्यसले पैसाको पर्वाह गर्दैन। राम्रो इङ्ग्लिस सिक्ने टिचरकोमा इङ्ग्लिस सिक्न चाहन्छ भने कसकोमा जानु पर्यो? राम्रो इङ्ग्लिस जान्ने टिचरकोमा जानु पर्यो। अन्त मैले उसले थिएँ, पावलले कसबाट सिकेको?
गमलिएल।
आमेन। 12 चेलाले कसबाट सिकेको?
ईश्वर।
आमेन। यो कुरो याद राख्नु। र गुरु र चेला एफिसी 4:11 मा पञ्चदलीय सेवकाईमा 5 सेवकाई, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर अनि शिक्षक। आमेन। टिचर, टिचर सबभन्दा सानो। आमेन। टिचरको काम त्यही हो, डेली त्यही सिकाउँछ उसले, वाक्क भयो कहिले भन्दैन उसले। म स्कुल पढ्ने मेरो टिचर हुनुहुन्थ्यो सुशीली मिस। म सानो हुँदाखेरि मलाई A for apple, B for ball सिकाउने। पछि म स्कुल पढेँ, त्यो स्कुल पढेँ, फेरि म हाई स्कुल पढेँ, फेरि कलेज जाँदाखेरि फेरि त्यही स्कुलमा पढाउँथेँ म। जुन स्कुलमा म पढेँ त्यही स्कुलमा के गर्थेँ म पढाउँथेँ। त्यो टिचरले त्यति नै बेला पनि ए फर एप्पल भन्दै थिए। आमेन।
आमेन।
त्यो टिचरले पढाएको स्टुडेन्टहरू कोही डिएसपी, कोही ठुलो अफिसर, कोही ठुलो औदाको व्यक्तिहरू बन्यो, तर उसले क्लासमा के गर्दैछ? A for. आमेन। उसको त्यो प्रोफेसन हो, दिनरात उसले त्यही काम गर्नुपर्छ। आमेन। र म प्रभुलाई धन्यवाद दिन्छु, आज प्रभुले मलाई एउटा शिक्षक बनाउनु भएको छ। आमेन। मण्डलीको निम्ति मात्र होइन, धेरै मण्डलीको निम्ति।
आमेन।
आमेन। आज मैले सायद उसलाई देखेको हुँदैन होला, तरै पनि उसले मलाई गुरु मान्छ, किनभने ऊ मेरो शिष्य हो, मेरो डिसाइपल हो। आमेन।
आमेन।
र प्रभुलाई म धन्यवाद दिन्छु। यो प्रेरित 22:3बाट पावलले घमण्ड गरेर भन्छ, मैले गमलिएलको कहाँबाट? चरणबाट सिकेँ। चेलाले चाहिँ गुरुमाथि घमण्ड गर्न सक्नुपर्छ। आमेन। थाहा छ तपाईँलाई?
जसले शास्त्र सङ्गीतहरू सिक्छ, क्लासिकल जसले सिक्छ नि, गुरुको नाम लिँदैछ भने कान समात्छ। याद गरेछ?
गरेको।
कहाँबाट सिक्छ? पण्डित यस्तो यस्तो गरेर बोल्छ, हिम्मत हुँदैन उनीहरूलाई बोल्ने, कान समातेर भन्नुपर्छ उनीहरूले। गुरुको नाम लिँदा कसरी अरे कान समातेर भन्छ। आज हाम्रो क्रिस्चियनहरूमा त्यस्तो छैन।
छैन।
सिक्यो सिक्यो जित्ने सिक्यो, चल है आउने दे तु भन्ता म इधर, त्यो होइन। गुरु गुरु हो, चेला चेला।
चेला चेलै हो।
Amen.
र यीशुले हामीलाई चेला बनाएको छ। जाऊ सारा जगतमा गएर के बनाऊ उनीहरूलाई?
चेला
चेला बनाऊ। के भनेको? चेला बनाउने काम गर्नुपर्छ। यीशुले चेला बनायो, चेलाले चेला बनायो, चेलाले चेला बनायो। त्यो भनौँ न पिँढी पिँढीसम्म के हुँदै जाँदैछ? बढ्दै जाँदैछ। त्यो चेलापन कहिले पनि के हुँदैन, खत्तम हुँदैन। आमेन।
Amen.
र आज हामी राम्रो एउटा उदाहरण हेरेको छौँ, एलिसा।
Yes.
आमेन। गुरुलाई छोड्दै छोडेन, यता जहाँ भन्दा म त्यहीँ जान्छु, जबसम्म उसले दुई गुणा के पाएन।
आशिष
आमेन। भनेको मतलब चान्सेस रहेछ है, चेलाहरूको चान्स गुरुभन्दा पनि अघि जाने चान्स छ।
Yes.
आज सब मेरो आज यो लेभलमा मेरो दुईजना गुरुले सेवका देखेको भए कति आनन्द हुन्थ्यो होला। एउटा गुरुले त अलिकति देखे पनि मलाई, यहाँ पास्टर क्रिस्टोफर जब आउनुभयो त्यति बेला प्यारालाइसिस हुनुहुन्थ्यो उहाँ। अहिले हेर्नु हाम्रो चर्चमा त्यति बेला प्रचार पनि गरेको व्यक्ति हो, तपाईँलाई थाहा छ। र चेला भएपछि गुरुको इज्जत कदर गर्न हामी के गर्नुपर्छ?
जान्नुपर्छ।
जान्नुपर्छ। हालेलुया। जसबाट हामी के गर्छौँ? वचन सिक्छौँ। अनि एउटा गर्व गर्ने कुरो, पावलले चाहिँ म बेन्यामिनको गोत्रको हुँ, म एउटा यहुदी हुँ, यहुदीहरूको यहुदी भनेर भनेको छ। घमण्ड गर्ने कुरोमा उसले एउटा घमण्ड चाहिँ के, म चाहिँ गमलिएलको चेला हुँ। कहाँ सिकेको?
चरणमा
उसको चरण बसेर के गरेको? सिकेको। हालेलुया। र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। यो इफिसी 4:11 शिक्षक भन्ने शब्द चाहिँ छ। आमेन। शिक्षकले के गर्छ? सिकाउँछ।
सिकाउँछ।
आमेन। र उसको चेलाहरू हुन्छ। आमेन। बाउले पनि सिकाउँछ, तर बाउ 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 तपाईँको पनि पास्टर भएपछि म बाउ पनि हो, तर जब म सिकाउँछु म तपाईँको के हो? शिक्षक हो। आमेन। बाउले भनौँ न, बाउसँग यति साह्रो आदर के यति घुलमिलिन्छौँ हामी, बाउलाई हामी माया बेसी गर्छौँ, आदर पनि गर्छौँ, तर टिचरले त्यसो टिचरसँग मतलब टिचरलाई त्यस्तो माया हुँदैन, टिचरलाई भक्ति निस्किन्छ, डर भन्ने कुरो निस्किन्छ। टिचरसँग बोल्दाखेरि हिम्मत हुँदैन। त्यो चाहिँ एउटा शिक्षकको के हो, त्यो एउटा र प्रभुले शिक्षक अनि चर्चमा प्रभुले त्यो शिक्षकहरू खडा गर्न चाहन्छ।
Amen.
त्यसले चाहिँ के हुन्छ, कसलाई फाइदा हुन्छ थाहा छ? पास्टरलाई फाइदा हुन्छ। मैले मेरो जीवनमा सकेँ, जतिपल्ट गर्न, जति गर्न सकेँ गरेँ, अहिले पनि म गर्दैछु। म शिक्षक हो त मेरो काम सिकाउने हो नि, म कहिले पनि पछि हट्दिनँ। आमेन। र मेरो इच्छा छ मेरो चेलाहरू चाहिँ मेरो लेभलमा त नपुगेर के अरे अघि पनि जाओस्।
अगाडि।
आमेन। आमेन। दुई गुणा अभिषेकको योग्य होस्। हालेलुया। तर अनुभवले गुरु चाहिँ गुरु नै हो। यीशुले भन्नुभयो नि, कुनै पनि चेला गुरुको माथि जान सक्दैन, तर बराबर त हुन सक्छ नि त, ठुलो हुन सक्दैन, किनभने गुरु हो नि त।
माथि।
जति अघि बढेको तापनि गुरु गुरु हुन्छ।
गुरु नै हुन्छ।
आमेन। र यो बाइबलमा गुरु र चेला, शिक्षक र शिष्य भनौँ न, डिसाइपल। आमेन।
आमेन।
यो अर्को छ। पास्टर विश्वासीको रिलेसन अर्कै हुन्छ, बाउ छोराहरूको रिलेसन अर्कै हुन्छ, तर एउटा रिलेसन चाहिँ नबिर्सौँ कहिले पनि, गुरु अनि चेलाको, शिक्षक अनि चेला। अनि प्रभुले यहाँ पृथ्वीमा आएर तयार गर्न चाहनुभयो कसलाई? कसलाई तयार गरे? चेलालाई तयार गरे। किन चेलाहरूले नै काम गर्छ नि त। सिकाउने काम कसले गरे? कसलाई प्रभुले धेरैलाई वचन दिए तापनि तर सिकाउने काम कसले गरे? आफ्नो
चेला
नजाने कुरो सिकाए कसले? चेलाहरूले। अरूलाई यीशुले खालि उपमा भनौँ न त्यसलाई, प्याराबल, उपमा सिकाएर छोडिदिन्थ्यो। के हो त्यसलाई? उपमा होइन,
उदाहरण।
त्यसलाई के भन्छ? उखान।
खान।
उखान बताएर उनीहरूलाई छोडिदिन्थे। तर चेलाहरू आएर चाहिँ सोध्थे, प्रभु यसको मतलब के हो?
अनि चेलाहरूलाई चाहिँ यीशुले गहिराइका कुराहरू सिकाउँथ्यो। आमेन। र चेलाहरूले चाहिँ गहिराइका कुराहरू, रहस्यका कुराहरू सिक्छ। आमेन। र प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिएको। आमेन।